यो महाधिवेशनमा चाहिँ एउटा विषय, यस्तो विषय प्रवेश गराउनु हो जुन चाहिँ मूलत संघीयता पक्षधर दलहरूलाई यसले आक्रोशित पनि बनायो। उहाँहरूले संघीयता, उहाँहरूको स्पष्ट रूपमा चाहिँ मेजोरिटी भएको खण्डमा चाहिँ उहाँले यो संघीयता खारेजीसम्मका मुद्दालाई चाहिँ अगाडि बढाउन सक्ने, त्यो निर्णय गरेर जान सक्ने भन्ने खालको आशयको उहाँहरूको प्रतिवेदनमा आएको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
होइन, यो त उहाँहरू संघीयता विरोधी पार्टी हो भनेर त उहाँहरू पहिलेदेखि भन्दै आएको कि हामीले संघीयता स्वीकार छैन। तपाईँको यो धेरै कुराहरूमा उसो पहिलेदेखि छ नि, आइरहेको हो कि हामीलाई जुन दिन सामर्थ्य पुग्छ त्यो दिन हामी संघीयता बदल्छौँ, खारिज गर्छौँ भनेर भनेको हो।
सामर्थ्यता त अहिले लगभग त्यसो त एक हिसाबले त जनताले म्यान्डेट त दिएकै हो नि, त्यसो स्वीकार्यो।
अब त्यसको लागि काम गर्छ नि त, सुरु गरेछ नि संघीयता संविधान संशोधन को बहस।
संविधान संशोधन पाटो एउटा होला, यो संहिता नै खारेज गर्ने भन्ने पाटो अर्को होला नि, के हो कि एउटै हो यो विषय?
त्यही संविधानै बदलेर संघीयता खारिज हुन्छ नि त, संविधानै संशोधन गरेर
ओके, भनेको उहाँहरूको सङ्ख्या पुग्यो भने उहाँहरूले संहिता खारेज गर्नुपर्छ। यसमा त्यसो भए अरूले रोइलो किन गरिरहनु पर्छ? जनताले म्यान्डेट त दिएकै हो नि त त्यसो।
होइन। त अरूले रोइलो बेकारको हो, उसको काम हो, आफ्नो काम गरिरहेछ।
जस
रास्वपाको काम हो संघीयता चाहिँदैन भनेर। उहाँले केन्द्रीकृत एकीकृत शासन प्रणालीलाई को पक्षमा हो उहाँ, किनभने उहाँको लाइन दुई तिनवटा हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा गर्छ, त्यो प्रत्यक्ष कार्यकारी तपाईँको शासन पद्धतिको एउटा कुरा हो।
एउटा
अर्को तपाईँको संघीयता, प्रत्यक्ष कार्यकारीमा अब संघीयतालाई अधिकार कसरी दिने त्यहाँ धेरै ठुलो डिबेटको बहस हुन्छ। फेरि एक त अहिलेको संघीयता लागू नै भएको छैन, यो नामको संघीयता मात्रै हो। किनभने संघीयता भनेको शक्तिको बारफार हो के, त्यो कुरा पहिला मूल रूपमा बुझ्नु पर्यो। यहाँ मान्छे बुझ्न सकेको छैन त्यो कुरा, खालि भन्छ कि पैसाको, खालि पैसाको कुरा गर्छ। गरिब देशमा भोका नङ्गाहरू खालि रुपैयाँको मात्रै, डाका डलेर ल्यायो पैसा ल्याए पनि त्यो मान्छे ठुलो, ठगेर पैसा कमायो त्यो पनि मान्छे ठुलो, भ्रष्टाचार गरेर ल्यायो त्यो पनि ठुलो। तर संघीयता भनेको पैसाको कुरै होइन, संघीयता भनेको शासन पद्धति हो, शक्तिको बारफार हो। केन्द्रसँग रहेको शक्ति तपाईँको प्रदेशमा हस्तान्तरण हुने हो। अहिलेसम्म त्यो संघीयता त्यो शक्ति गएकै छैन, आर्थिक अधिकार गएकै छैन, शासन प्रणाली सञ्चालन गर्ने अधिकार त्यहाँ गएकै छैन। त्यो एउटा विभाग जस्तो बनाइएको छ, त्यो संघीयता नै होइन, त्यो देखेकै छैन। यो देशको जनताले संघीयता देखेकै छैन, बुझेकै छैन, अनि उसले के डिबेट गर्ने?
त्यही कारणले पनि अहिले जस्तो जुन स्वरूपमा मानिसहरूको एउटा एक खालको वितृष्णा चाहिँ फैलिएको कारण पनि त्यही हो कि ऊ आफै फङ्सन हुन सकिरहेको छैन, जसको कारणले यो संहिता भने चाहिँ बोझिलो हो भन्ने एउटा भाष्य सिर्जना हुन खोजेको जस्तो देखिन्छ।
मूर्खको झुन्ड होइन, त्यो त भ्रम फैलाइएको छ नि। यहाँ त जम्मै दलाल फटाहरू त्यहाँ गएर कुर्सीमा बसेर भ्रष्टाचार गरेर पैसा कमाएपछि म ठुलो हो भन्ने कुरा यहाँ केन्द्रीकृत शासनलाई दुई तरिका, यहाँ संघीयताको विरोध गर्ने मान्छे दुई तरिकाका छन् यो देशमा। एउटा जो तपाईँको केन्द्रीकृत शासनलाई कायम गर्न खोजेको छ, राजनीति बुझेका षड्यन्त्रकारीहरू, तिनीहरूले संघीयता विरुद्धमा तपाईँको विभिन्न कामहरू गर्छन्। अर्को कुरा यो देशका कमजोर वर्ग, तल्लो परेका वर्गहरू, खास गरेर दलाल वर्ग, जो विभिन्न व्यक्तिसँग बसेर उठबस गरेर सङ्गत गरेर पैसा कमाउँदो रहेछ, दलाली गरेर बिचौलियाको काम गर्दो रहेछ तिनीहरू। किनभने उनीहरूले त संघीयता आएपछि अधिकारको बारफार हुन्छ, लोकल लेभलमा अधिकार जान्छ। अब नजिकमा भएपछि जस्तो काठमाडौँमा बसेको मान्छे हाम्रो सिराहामा वा नेपालगञ्जमा धनगढीमा बसेको मान्छेले त्यति त चिन्न सक्दैन त्यो कुन प्रकृतिको मान्छे हो। तर नेपालगञ्जको मान्छेले त चिन्छ त्यो मान्छे कहाँको कुन प्रकृतिको हो भनेर। यस्ता दलालहरू मान्छे धेरै विरोधमा उत्रेका छन्, किनभने उनीहरूले पैसाको कुरा देखाउँछ अगाडि जनताले, यति खर्च भयो भनेर। शासनमा त अहिले त अर्बौँको खर्च भइरहेछ, तपाईँको वर्षमा त खरबौँ 10 खरब त तपाईँको तलबमै बाँडिन्छ। अब त्यो किन राख्नु पर्यो? यदि कर्मचारी भोलि भन्ने आउँछ नि, यो सेनाको के काम छ भोलि भनिदिन्छ नि, यो पुलिसको के काम छ भनिदिन्छ नि, त्यो भनेर हुँदैन। यो शक्तिको बारफार हो, शासन प्रणालीको अभ्यासको कुरा हो कि तल परेको वर्ग, पछाडि परेको वर्गलाई कसरी मेन स्ट्रिममा ल्याउने, शासन प्रणालीमा कसरी समान रूपमा सहभागिता गराउने, त्यसको लागि शासन संघीयता हो। संघीयता पैसा कमाउनको लागि, पैसा खर्च गर्नको लागि होइन। संघीयताले देशलाई बलियो बनाउँछ, देशलाई जोड्ने काम गर्छ। दुई सदनात्मक शासन प्रणाली हो। एउटा त सदनात्मक भनेको यहाँ त दुई केन्द्रमा हुन्छ, एउटा दुई स्तर, दुई लेयरको शासन प्रणाली हो त्यो संघीयता भनेको। एउटा केन्द्रको शासन प्रणाली, एउटा प्रदेशको शासन प्रणाली। त्यो दुई तहको शासन प्रणाली यही व्यवस्था हो त्यो संघीयता।
त्यो कुरा नबुझिकन मान्छेहरू धेरै कुरा गर्छन्। मै ठुलो त भाइ कसले भनेछ तपाईँ नठुलो बन्नुहोस् न, आफ्नो घरमा त सबै मान्छे राजा छन् नि यो देशमा। त त्यो राजा बन्ने काम छोडेर कम्तीमा समाजको कुरा बुझ्नुहोस्, जनताको कुरा बुझ्नुहोस्, आवश्यकताको कुरा बुझ्नुहोस्, देशलाई एकताबद्ध गर्ने कुरा बुझ्नु पर्यो। राष्ट्रियता यो देशको कसरी बलियो हुन्छ, एकल जातीय एकल भाषालाई अहङ्कार बोकेर म यही यस्तै देश चलाउँछु भने चलाउनु न। तर यो द्वन्द्व जब एक दिन शिखरमा पुग्छ त्यो दिन कसले बचाउँछ यो देशलाई?
यो विषय जस्तो रास्वपाले जसरी चाहिँ यो विषय अहिले महाधिवेशनमा यसले प्रवेश गरायो, यो विषय अहिले छलफल र बहसको विषय, अब उसको दलभित्र त्यही खालको अनुमोदन नै भएको छ। अब अरू दलहरूसँग यसका स्टेक होल्डर त धेरै छन् होइन संहिताको, तर यो विषय चाहिँ खास गरी मूलत खास गरी तराई केन्द्रित राजनीतिक दल र पुराना राजनीतिक दलहरूले चाहिँ यसलाई अलिकति विरोध गरिरहेको जस्तो देखियो। उहाँहरूको यो प्रारम्भिक टिप्पणीहरू अलिकति आलोचनात्मक हिसाबले देखियो। खास गरी उहाँहरूले यो विरोध गर्नुको कारण के हो? यो अहिले उहाँहरूले उठाउनु भएको विषय हो।
होइन, यो अब सङ्घीयताको लागि त लडेकै तराईका मधेसका दलहरू सुरुदेखि नै, जब तपाईँको 46 सालमा प्रजातन्त्र आयो त्यही बेला 47 सालमा 47 सालमै आयो नि त सुरुमा, 46 चैत गते भयो, घोषणा भयो, व्यवस्थापन त 47देखि सुरु भयो। त्यही बेला राजनीतिक दल गठन गरेका नेपाल सद्भावना पार्टीले पहिलोचोटि यो देशमा सङ्घीयता र संविधान सभाकोबाट संविधान बन्नुपर्छ भन्ने कुरा उठाएको दुईटा मूल राजनीतिक एजेन्डा थियो। त्यसैले त त्यही बेलादेखि सङ्घीयताको पक्षमा त मधेसमा एउटा जनमत बन्दै गयो, मान्छेको मानसिकता विकास हुँदै गयो कि सङ्घीयता चाहिन्छ, किन चाहिन्छ त्यो पनि त्यहाँ त्यो पार्टीका कार्यकर्ताहरूले त प्रशिक्षित छन् कि हामी सङ्घीयता के को लागि खोजेको हो, सङ्घीयता भएपछि यो देशमा कसरी त्यो राष्ट्रिय एकता बलियो हुँदै जान्छ र तल्लोको मान्छे कसरी शासन प्रणालीमा माथि जान्छ भन्ने त्यो कुराहरू प्रशिक्षित गराइएको छ, सिकाइएको छ। त्यसैले लड्छ अहिले पनि सङ्घीयताको पक्षमा वकालत हुन्छ मधेसमा। तर यताको मान्छेलाई त केन्द्रीकृत शासन प्रणालीको बारेमा व्याख्या गरिएको छ।
जस्तो अरू मधेस बाहेकको अरू प्रदेशमा चाहिँ यसले खासै त्यो यसले औचित्य नै बुझिरहेको छैन त्यहाँको अहिले प्रदेशमा आउने संहिताको बारेमा।
केन्द्रीकृत शासन हो होइन, बुझिरहेछ तर कम बुझिरहेछ, कम बुझिरहेको छ। जुन बुझाइ सङ्घीयताको बारेमा तराई मधेसमा छ त्यो बुझाइ पहाडतिरको जिल्लाहरूमा छैन। अब अहिलेका केही जनजाति बुद्धिजीवीहरूले यो कुरा उठाउन थालेका छन्, त्यसको लागि वकालत सुरु भएछ। तर पहिला त थिएन, पहिला त यो तराई मधेसमै यो कुरा उठेको हो। त को लड्छ को? जसले जसको लागि जसले जन्म दिएको छ उसको रक्षाको लागि उसैले लड्नुपर्छ नि। लड्ने पनि भोलि मधेसले नै हो, अरूले साथ दिन्छन्।
अब अहिले यसो हो भने त
तपाईँ राम्रो हाम्रो विचारसँग सहमत हुनुहुन्छ भने साथ दिने हो, होइन भने लड्ने त हामीले नै हो।
मधेसले यो त्यही त तपाईँले अहिले भन्नु यो विषय मधेसले यति बित्न बुझेको छ भने त्यही पार्टी जसले चाहिँ यो संहिता विरोधी जुन अभियान बढाउन खोजिरहेको छ उसले यो अगाडि बढाइरहेछ, त्यो पार्टीले चाहिँ किन त्यो यो पार्टी नैले चाहिँ एक हिसाबले भने त मधेसमा त स्विप गर्ने गरी चाहिँ मतदान दिएको होइन?
एउटा कुरा त मलाई एउटा आशंका के छ बाहिरबाट, अहिलेका प्रधानमन्त्री बालेनजीले तपाईँको जनकपुर गएर त सङ्घीयतालाई बलियो बनाउनु पर्छ भाषणै गरेको हो,
ओके, त्यहाँ चाहिँ त्यस उहाँको सम्बोधन त त्यही थियो होइन, संहिता चाहिन्छ भन्ने सम्बोधन थियो,
बलियो बनाउनु पर्छ, अधिकार खोज्न काठमाडौँ जानु पर्दैन, यही सबै अधिकार पाइन्छ।
पर्दैन। हो
तर आज उसकै पार्टीले यस्तो प्रस्ताव पारित गर्दा र त्यो बेला तपाईँको प्रधानमन्त्री पनि त्यही भएको हुँदा उहाँले तपाईँको यो कुरालाई बारेमा केही अहिलेसम्म नबोल्नु भनेको या त त्यहाँ उहाँहरूको बिचमा द्वन्द्व उत्पन्न भएको छ, दुई दुई वैचारिक रूपमा द्वन्द्व उत्पन्न भएको छ, वा उहाँले बोलेको कुरा झुटो हो, उहाँले मत लिनको लागि जनताले ठगेको हो, या होइन भने उहाँहरूको पार्टीमा वैचारिक द्वन्द्व उत्पन्न भइसकेको छ। यो दुईटा मध्ये एउटा चिज हुनुपर्ने हो। अब त्यो कुरा के हो त्यो केही दिनमा बाहिर आउँछ, किनभने यो कुरालाई तपाईँको भोलि गएर या त यो बिना उहाँहरूको सहमतिमा भएछ भने उहाँको पार्टीमा अप्ठ्यारो उत्पन्न हुन्छ यही मुद्दाले गर्दा, वा अथवा उहाँहरूले झुटो बोलेर भोट लिएछ भने त्यो तराईमा यसको विरोध,
त्यही त, यो त अब पार्टीले चाहिँ अनुमोदन गरेर गइसके पछाडि त्यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो होइन त भन्नै पाउनु भएन नि। अब पार्टीले अनुमोदन गरेर गइसकेको छ, त्यही पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री पनि त्यही पार्टीबाट हुनुहुन्छ, अब उहाँले त होइन भन्न पाउनुहुन्छ र?
त्यसो भए विद्रोह हुन्छ त्यही त्यसको विरुद्धमा मधेसमा। मधेसले त मान्दैन, मधेस यसलाई सङ्घीयता विरोधी कुरालाई स्वीकार गर्ने पक्षमा छँदै छैन। त्यहाँ एउटा जता अब केही मान्छे भने नि बिचौलियाहरू, तिनीहरू त सधैँ बिचौलियाको काम गरिरहेको छ। त्यो बिचौलियाहरू त जहाँ पनि त्यस्तै काम गरेछ, जुन पनि शासन पद्धति आउँछ, सरकार आउँछ, उसको पक्षमा आफ्नो मत जोरदार रूपमा गरेर दलाली गरेर खाने बानी छ। त्यो समूह बाहेक अरू आम जनता, बुद्धिजीवी सबै संघीयताको पक्षमा छ। संघीयता पक्षमा फेरि भोलि लड्छ मधेसले, तर यो लडाइँलाई रोकिएन भने यो विवादलाई समान तपाईँको समान रूपमा र भनौँ न वैचारिक रूपमा, बहस रूपमा छलफल गरेर मिलाइएन भने यो देशमा फेरि अर्को द्वन्द्वको सिर्जना यही मुद्दाले गराउँछ।
भनेको त्यसो भए यो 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 चाहिँ कसरी आएको छ जस्तो लाग्छ तपाईँलाई? यो जानी जानी आएको छ अथवा यो इन्टेन्सनली आएको छ अथवा यो अन्जानवश आएको यो विषय?
होइन, जानी जानी यसमा अब हेर्नुहोस्, पार्टीको त लाइन हुन्छ नि।
त्यसो भए यो विषयमा चाहिँ पार्टी सभापतिले यो कुरो बुझिरहनु भएको छैन?
अब जो एउटा कुरा के छ भने कम्युनिस्ट पार्टी जुन हुन्छ नि उसले कम्युनिस्ट विचारधारा लागू गर्छ नि। तपाईँले थाहा हुनु पऱ्यो नि कम्युनिस्टहरूले वाम कम्युनिस्टको काम गर्छ। त्यस्तै तपाईँको यो रास्वपाले त सुरुमै लाइन क्लियर गरेको थियो कि म चाहिँ संघीयता मान्दिनँ, म संघीयता खारिज गर्छु। तपाईँ सुनेर उसले त माइकमा भाषण गरेको हो नि, यिनीहरू त संघीयताको काम छैन, संघीयता यस्तो गरियो उस्तो गरियो भाषणै गरेर हिँडेको। त भोट लिने बेलामा तपाईँले झुटो बोलिदियो, ठगिदियो, होइन होइन तपाईँको कुरा पनि म गरिदिन्छु, अहिले मलाई दिनुहोस् भनेर। अब तपाईँ त्यसमा झुकिनु भयो त तपाईँको कुरा हो। मधेसले झुकिएर भोट दियो, त्यो झुटो कुरामा झुटो भ्रममा फसेर भोट दियो। त्यो पुरानो दलहरूले गरेको जुन कुकर्म थियो, जुन व्यथिति निर्माण गरेको थियो, देशमा भ्रष्टाचार गरेको थियो, सुशासनमा खलल पुर्याएको थियो, त्यसको रिएक्सन स्वरूप यसले भोट पाएको। कुनै यसले राम्रो काम गरेर भोट दिएको र जनता रास्वपाले राम्रो काम गरेको भनेर भोट दिएको, यिनीहरूको रिएक्सनमा भोट पाएको। त्यो पनि भोट कसरी पायो त्यो आफ्नै त्यसको कथा व्यथा छुट्टै रहेको छ, पाएको हो कि होइन।
ओके ओके म जहाँ जहाँ एउटा जिज्ञासा राख्न खोजेँ, जस्तो यो विषय अब जसरी प्रवेश भएको छ, यो विषय सरकारकै लागि रास्वपाकै निम्ति पनि यो अब कतिको पेचिलो बन्न सक्छ यो विषय?
त्यसै कारण अब सरकारको लागि त के खराब पर्छ र, उसको 2/3 बहुमत छ लगभग, तपाईँको उसको नेतृत्वमा सरकार छ उनीहरूको। अब यो मुद्दामा त उसको कुनै पक्षको नेताले त विरोध गर्नु पर्यो नि, अनि पो बोल्छ। अब नेताहरू त त्यहाँका यस्तो छन्, अतिथिलाई बोलाउँछन् र गाली गर्छन्, भन्छन् आतङ्ककारी हो, भ्रष्टाचारी हो आएको अतिथिहरू हाम्रो, त त्यस्तो त्यस्तो कुरा बोल्छन् उहाँको नेताहरू।
भनेको रास्वपा र सरकारले यो विषयलाई
अब भोलि कोही नेताले बोले पो तपाईँको कि उसमा वैचारिक धार जन्मियो हो, रास्वपामा पनि सङ्घीयता समर्थक कोही रहेछ भनेर थाहा हुन्छ। त्यो त कोही छैन, त्यहाँ त कोही बोल्न पाएको छैन, एक शब्द पनि सङ्घीयताको विरोध त्यो कार्यकर्ताहरूले चाहिँ गरेको छ, फेरि प्रतिनिधिहरूले विरोध गरेको छ।
त्यसमा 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 रास्वपा एक्लै पार्टीले चाहिँ यो निर्णय गर्दै अगाडि बढ्दाखेरि यो कार्यान्वयन गर्न सम्भव हुन्छ तपाईँलाई त्यो लाग्छ भोलिको दिनमा?
अब त्यो त उसले जान्नुहुन्छ कि मैले निर्णय गरेर कार्यान्वयन गर्छु कि गर्दैन, तर देश मान्छ कि मान्दैन फेरि आफ्नै कुरा छ नि।
त्यसले अर्को द्वन्द्व मात्रै निम्ताइदियो भने त सक्यो नि त, फेरि सहमति भएन भने त सक्यो नि त यो फेरि यो झन् जटिल हुने भएन भने सहमति सबै दलहरू सहमति भएर यसलाई परिमार्जन गरेर गयो भने त एउटा कुरा होला, नत्र भने त्यहाँ सङ्ख्याले मात्रै पनि त त्यति काम नगर्ला नि।
जस्तो उसले लागू गर्यो म त्यही
अहिले सदनमै त त्यस्तो छ अभिगत भनिसकेपछि अरू विषयमा त त्यस्तो छ भनेपछि यो संघीयता खारेजीको सवालमा चाहिँ सहमति सबै दलको भएन भने रास्वपा एक्लैले बहुमतको दलमा अगाडि जान सक्छ ऊ?
अनि ठिक छ, उसको सोच हो नि त्यो, तर उसले उसको सोचोमा लागू गर्छ, हामीहरूको सोच लागू गर्न दिँदैनौँ, द्वन्द्व चर्किन्छ
अनि त त्यसले त द्वन्द्व त निम्तायो नि त, दुई पक्षी भएपछि त भिडन्त भएन भने।
हो। दुई विरोध एउटा पक्ष लागू गर्नेछ, अर्को संहिता निर्माण गर्नेछ, झन् बलियो बनाउने, संहितालाई व्यवस्थापन गर्ने पक्षमा छौँ हामीहरू। उहाँहरू खारिज गर्ने हो। द्वन्द्व चर्की हो।
ओके, यो संक्षिप्त अब यो मेरो समय सकिन लागेको छ, छोटोमा मैले अब जस्तो यो अहिले चाहिँ तपाईँ अब एउटा स्वतन्त्र ढङ्गले पनि एउटा विश्लेषण गर्ने व्यक्ति भएको हिसाबले पनि वास्तवमा अहिलेको संघीयताको स्वरूप चाहिँ यो व्यवस्थापन गर्नुपर्ने विषय हो कि अथवा यो खारेज गर्नुपर्ने विषय हो?
यो द्वन्द्वलाई कसरी मैराउने भन्ने त्यो त सत्तापक्षी काम हो। फेरि
संक्षिप्तमा भन्नुहोस् त।
भने संहिता त लागू नै भएको छैन। यो संहिता व्यवस्थापन गरेर संहिता लागू गर्नु पर्यो पहिला, अनि प्र्याक्टिसमा जानु पर्यो।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यसो भए त्यसलाई परिमार्जन गर्न सक्यो। ओके ओके
पूर्ण रूपमा लागू गरेर अनि हेर्नु पर्यो 10 वर्ष कसरी काम गर्दो रहेछ, के दिँदो रहेछ।
ओके, अनि भएन भनेर तपाईँहरू अब खारेज गर्नुभयो।
तपाईँ लागू नै नगर्ने अनि संहिता खारिज गर्नको लागि पहिल्यै षड्यन्त्र भएको थियो संहिता विरुद्धमा, जुन दिन तपाईँको 3 तहको सरकार निर्माण गर्यो।
ओके
यो संहिता भनेको दुई लेयरको सरकार हो, तर यिनीहरूले 3 लेयर बनाइदियो, त्यहाँ स्थानीय तहलाई सरकारको मान्यता दियो।
ओके
त्यही बेला मैले भनेको थिएँ यो संहितामाथिको षड्यन्त्र हो, सबैले भनेको थियो। अनि त्यो षड्यन्त्र गरेर अहिले संहिताले कमजोर बनायो। अहिले अब संहिता यस्तो भयो उस्तो भयो, दलालहरूबाट आवाज उठाउन लगाउँछ कि त्यो संहिता पैसा खायो, यो खायो, धेरै कुरा छ।
भनेर ओके
त्यसैले चाहिँ यो संहिताको विपक्षमा त मधेस कहिले जाँदै जाँदैन। मधेस जे गरेर पनि संहिताको लागि लड्छ, पहिला पनि संहिताको लागि मरेको हो, फेरि आवश्यकता पऱ्यो भने मधेस तयार छ, त्यसको लागि कोही रोक्न सक्दैन।
ओके, हस्। हस्।